भए एकजना हुनुहुन्छ घरको साम्पाङ, होइन? मलाई उहाँको प्रचार गर्नु पनि छैन, म उहाँको समर्थक पनि होइन। उहाँले पनि एमसीसी पास गरे त होइन, उहाँ सांसद पनि होइन। तर चुनाव प्रचारको सवालमा एमसीसी पास गर्नेहरू देशघाती हुन्। अब एसपीपी पास गर्न अमेरिकाले प्रस्ताव गरेको छ, यो भनेको सिधै सैन्य प्रोग्राम हो, यो गर्नेहरूलाई नदिनुहोस् भनेर त्यसको विरोध गर्दै हिँडेका छन् भने यत्रो देशै हाँक्छु भनेर हिँडेका, सुन्नुहोस् एकैछिन, यत्रो देशै हाँक्छु, बहुमतको सरकार बनाउँछु, नयाँ नेपाल चाहिँ दिन्छु, भ्रष्टहरूलाई कारवाही गर्छु भनेर हिँडेका मान्छेहरू रवि, बालेन, सुदन, अब अरू के के हुन्, उनीहरूले यो एमसीसी र एसपीको बारेमा खुला ढङ्गले बोल्दै हुन्छ नि। उनीहरूले खुला ढङ्गले यो चाहिने नेपालको निम्ति ठिक छैन, यसले नेपाललाई भू राजनीतिक चाहिने तनावमा फसाउँछ, चीन र अमेरिकालाई नेपालको भूमिमा द्वन्द्व गराउनु चाहिँ बेठिक हुन्छ, हामी असंलग्न परराष्ट्र नीति संविधानले तोके अनुसारकै जान तयार छौँ भनेर रासपाका नेताहरूले किन बोल्न सक्दैनन् सार्वजनिक ढङ्गले? उनीहरूले त्यो बोल्दै भने हामी जस्ता मान्छे चुप लाग्छौँ, ल ठिक छ, यिनीहरू चाहिने हामीले जतिसुकै शङ्का गरे पनि यो त बोले है त, बोलेको कुरा लागू गरेन भने भोलि प्रश्न उठाउँला, बोल्नलाई अहिले बोले भन्न त पाइन्थ्यो नि त, अब बोल्दैनन् केही पनि। भनिसकेपछि अमेरिकन युथ काउन्सिलले चाहिने तालिम गराएर चाहिने यहाँ नेता र कार्यकर्ता बनाएर अनि पार्टी खोलेर चाहिने हिँडेका मान्छेहरूले अनि हामी चाहिने यिनले राष्ट्रलाई प्रेम गर्छन् भन्ने जानुहोस्, त्यो सबैको उनीहरूको फोटोसहित बायोग्राफी त्यहाँ छ, होइन, त्यहाँ छ, तपाईँले पाउन सक्नुहुन्छ।
त्यसको प्रमाण छ।
अब अर्को कुरो, तपाईँले चाहिने संसद भवन जलाएको, सिंहदरबार भवन जलाएको त प्रमाणसहित 9-10 जना त उम्मेद्वारै बनेका आएका छन्, हतियार बोकेर हिँड्नेहरू चाहिने उम्मेद्वार बनेका छन्। के हो त कुरा? त्यो कुरा नेपाली जनताले सोध्ने कि नसोध्ने?